सम्पूर्णमा नमस्कार। म जयराम बास्कोटा, टिम कन्सल्ट पर्सा। टिम कन्सल्ट पर्सा खैरेनी नगरपालिकाको पर्सा बजार 24 कोटी चोकमा अवस्थित टिम कन्सल्ट पर्साले एउटा चितवनको इतिहासमा नै पहिलोपटक टिम मल्टी डेस्टिनेसन एजुकेसन फेयर 2025 आयोजना गरेको छ। आज 11 बजे सुरु गर्ने भनिएको यस कार्यक्रम विभिन्न प्राविधिक पक्षले गर्दा केही ढिला हुन गएकोमा हामी आयोजकको तर्फबाट क्षमा याचना पनि गर्दै म कार्यक्रम सञ्चालक जयराम बास्कोटा आधिकारिक रूपमा यो कार्यक्रम सञ्चालन गर्दै यहाँहरू सम्पूर्णमा शान्त र धैर्यपूर्वक अनुशासित तरिकाले विद्यार्थी भाइ बहिनीहरूलाई यो कार्यक्रममा चाहिँ रहिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस टिम मल्टी डेस्टिनेसन एजुकेसन फेयर 2025को अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि म टिम कन्सल्टका सिइओ आदरणीय सर हेमन्त कडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि खैरेनी नगरपालिका वडा नम्बर 8को जननिर्वाचित वडा अध्यक्ष आदरणीय सर शङ्कर कडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा यहाँहरूले गरिरहनु पनि भएको छ। हाम्रो कार्यक्रमलाई छोटो समयमा सक्नको लागि, समय व्यवस्थापनको लागि हाम्रा अतिथिज्यूहरूलाई चाहिँ यो मालाले स्वागत गर्दै अगाडि बढाउनु भएको छ। म हाम्रो टिम कन्सल्ट पर्साका म्यामहरू रिचा पौडेल, सपना गिरी, सिमरन उप्रेतीलाई अनुरोध गर्छु, उहाँहरूले गरिरहनु पनि भएको छ। यसै गरी हामीले यतिखेर यो कार्यक्रमलाई हामीले दुईवटा सेसनमा राखेका छौँ। यो औपचारिक सत्र सकिसकेपछि हामी आजको मुख्य उद्देश्य सहितमा हाम्रो सिइओ लगायत डाइरेक्टर सरहरूले भन्नुहुनेछ। तसर्थ हामीले यो कार्यक्रमलाई धेरै लामो गर्ने छैनौँ र यो कार्यक्रम एकदमै हतारमा तयार पारिएको हुँदा यहाँहरूलाई मैले अतिथि आसन गराउने क्रममा चाहिँ पोर्टफोलियोमा यदि तलमाथि भएको भए म सञ्चालकको तर्फबाट यहाँहरूलाई सर्वप्रथम क्षमा याचना पनि गर्दै म यहाँहरूलाई पुनः अतिथि क्रम अगाडि बढाउन चाहन्छु। एनएमबी ब्याङ्क भण्डाराका प्रमुख आदरणीय सर उदय पौडेलज्यूलाई म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बिआइईका म्याम रेखा फुयालज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सिआइएचईका सर श्यामकुमार सिंहज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कुमारी ब्याङ्क रत्ननगर टाढी शाखाका प्रमुख सर सुमन बन्जाराज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर शाखाकै कुमारी ब्याङ्कका सर श्रवण पन्तज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी एआइएसएका म्याम यमुना केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
सर नाम भन्नु।
एडभेन्टसका अमिषा ढकालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। युनि पार्टनरका जिनेश श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आइडिबीका प्रकाश पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी युनि सप्लाईका सुजित पण्डितज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। युनि सप्लाईकै विकास शाहज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। एआइएमसी न्युजिल्यान्डका विजय कुमार ठाकुर सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। ब्रेन्च एम्पेरियर युनिभर्सिटी दुबईका ज्याकेन केडिएफ सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यस कार्यक्रममा हाम्रो यो कार्यक्रमलाई सुसूचित गर्नका लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनी, टिम शुभेच्छुक केसी ओभरसिज अमित प्रसाई सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यो टिम मल्टी डेस्टिनेसन एजुकेसन फेयर 2025 कार्यक्रम यो मिडिया मार्फत सुसूचित गराएर विश्वको विभिन्न मुलुकहरूमा उच्च शिक्षा अध्ययनको लागि जाने भाइ बहिनीहरू र उहाँहरूको अभिभावकको लागि, शुभेच्छुकहरूको लागि यहाँ आउनुभएका र घरमै बसेर पनि यो प्रोग्राम हेर्नको लागि हाम्रो यस कार्यक्रमलाई चाहिँ सभ्य र भव्य बनाउन आइदिनुभएका पत्रकार साथीहरू, ग्रेट टिभीका अध्यक्ष पत्रकार रामेश्वर रिजालज्यूलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बिप्स मिडियाका विपिन शर्मा आचार्यज्यूलाई पनि, यसै गरी रेडियो अर्पणका पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथमा यस कार्यक्रममा आउनुभएका टिम कन्सल्ट खैरेनी पर्सामा यतिखेर उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरू, अभिभावक लगायत विभिन्न निकायबाट आउनुभएका यहाँहरूलाई पनि म यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दै म आवश्यक पर्दा पुनः यहाँहरूलाई अतिथि राख्ने बाचा व्यक्त गर्दै अब म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै क्रममा हाम्रो यस टिम मल्टी डेस्टिनेसन एजुकेसन फेयर 2025 प्रोग्राममा आफ्नो welcome स्पिचको लागि म टिम कन्सल्ट पर्साका प्रमुख आदरणीय सर राजकुमार सिलवालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते। आज यो टिम कन्सल्ट पर्साले आयोजना गरेको टिम मल्टी डेस्टिनेसन एजुकेसन फेयरमा आउनुभएका आदरणीय कार्यक्रमका सभाध्यक्षज्यू, आदरणीय हाम्रा वडा अध्यक्ष सर शङ्कर कँडेल सर लगायत विभिन्न युनिभर्सिटीबाट, कलेजबाट, इन्सुरेन्स कम्पनीबाट, ब्याङ्कबाट, सँगसँगै पियर्सनबाट, आइडिबी, ब्रिटिस काउन्सिलबाट, आइडिबीबाट पाल्नुभएका सम्पूर्ण सर म्यामहरू, सँगसँगै हाम्रा प्यारा भाइ बहिनीहरू, हाम्रा पत्रकार साथीहरू लगायत अभिभावकज्यूहरू सम्पूर्णमा म टिम कन्सल्ट पर्सा चितवनको तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु।
हस्, thank you.
टिम कन्सल्ट पर्सा चितवनले चाहिँ पूर्वी चितवनमा नै पहिलोपल्ट चाहिँ यहाँका बच्चाहरूलाई चाहिँ मल्टी डेस्टिनेसन भन्नाले चाहिँ विभिन्न देशहरू Australia, UK, Canada, New Zealand, Dubai लगायतका विभिन्न देशहरूमा चाहिँ विदेश जाने गर्नुपर्ने प्रक्रियाहरू के के हुन्छन्, त्यहाँको छात्रवृत्तिको कुराहरू के के हुन्, त्यो कलेजको फर्स्ट ह्यान्ड इन्फर्मेसन दिने हामीले जमर्को गरेका छौँ। सँगसँगै त्यो जमर्को दिनको लागि आज हामीले भन्दा पनि विभिन्न कलेज युनिभर्सिटीबाट आउनुभएका सरहरूले तपाईँहरूलाई प्रत्यक्ष जानकारी गराउनुहुनेछ। हामीहरू तपाईँहरूलाई स्वागत गर्नेछौँ र उहाँहरूले जानकारी गराउनुहुनेछ। र सँगसँगै हामीले एजुकेसन लोनको बारेमा बुझ्नको लागि ब्याङ्कका सरहरूलाई, इन्सुरेन्सको बारेमा बुझ्न इन्सुरेन्सको म्यामलाई, आइएल्स पिटीको बारेमा बुझ्नलाई पियर्सनबाट, आइडिबीबाट, ब्रिटिस काउन्सिलबाट सर म्यामहरू बोलाएका छौँ।
चिफ गेस्ट दिन नआएको
टिम कन्सल्ट चाहिँ विगत 10 वर्षभन्दा लामो समयबाट पर्साको यही घरमा यही टेबलबाट हामीले चाहिँ सर्भिस दिइरहेका छौँ। यो चाहिँ एउटा ट्रस्ट वर्दी अर्गनाइजेसन हो। यसले आजसम्म चाहिँ लगभग धेरै आरोह अवरोह पार गरेर यहाँ आइसकेको छ र हामीले चाहिँ चितवनमा, काठमाडौँमा, नारायणघाटमा, अस्ट्रेलियाको सिडनीमा, लन्डनमा अफिसहरू खोलेर चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई एकदम जेन्युन किसिमले सर्भिस दिएर राम्रो कर्म गरेर बच्चा बच्चीहरूको चाहिँ विदेश पढ्ने योजनालाई सफल पुर्याउँदै आएको कुरा सबैलाई जानकारी नै छ। अझै पनि टिम कन्सल्टले चाहिँ एकदम कन्फिडेन्सका साथ र ट्रस्ट वर्दी सर्भिस चाहिँ दिनेछ भविष्यमा भन्ने जानकारी गराउँदै फेरि पनि तपाईँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। हार्दिक धन्यवाद।
सुलवाल सर, राजकुमार सुलवाल सरले भनिसक्नुभयो। म विद्यार्थी भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो यो पहिलो सेसन कार्यक्रम अब करिब 5 मिनटमा सकिसकेपछि तपाईँहरूले चाहनुभएको उच्च शिक्षाको लागि रोज्नुभएको देश कुन हो, त्यसको लागि सम्बन्धित युनिभर्सिटीबाट आउनुभएका हाम्रा आदरणीय सरहरूले तपाईँहरूलाई विषयगत रूपमा लिएर गएर त्यहाँ काउन्सिलिङ गरेर धेरै कुरा बुझाउनु हुनेछ भन्ने कुरा जानकारी गराउँदै अब हामी कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन गर्नेछौँ। त्यसको लागि हाम्रो यो टिम कन्सल्ट पर्साको अफिस प्रवेश गर्ने गेटमा राखिएको रिबन काटेर समुद्घाटन गरिदिनु हुनका लागि म यस कार्यक्रमका प्रमुख अतिथि खैरे नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष आदरणीय सर शङ्कर कँडेलज्यू र सम्पूर्ण अतिथिहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
रिबन रिबन म्यानेज भयो भने सर नजिकबाट
पर्दैन? ल
ल अन्त हेमन्त सरलाई गरिदिनु सकिँदैन।
ओके, ल ल
के लाग्यो गर्दै गर पिआरडी बारीबाट पर्दैन भनिसक्यो कि।
ल ल ल हस् हस्। सम्पूर्णलाई म फेरि यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रमका प्रमुख अतिथि आदरणीय वडाध्यक्षज्यूले कार्यक्रम समुद्घाटन गरिसक्नु भएको छ। हामी यसलाई फरक अभ्यास युनिभर्सिटीको बारेमा धेरै कुरा विद्यार्थी भाइ बहिनीहरूको लागि काउन्सिलिङ गर्ने र बुझ्ने र बुझाउने यो दुवै अवसर भएको कारण यो औपचारिक सेसनलाई लामो नगरिकन हामी यसलाई एकदमै 5 मिनटमा सक्दैछौँ। तसर्थ सम्पूर्ण आदरणीय अतिथिज्यूहरूको धेरै कुरा सुन्ने मन हुँदाहुँदै पनि अहिले यो समय व्यवस्थापन गर्दै यो औपचारिक कारणमा आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय वडाध्यक्ष शङ्कर कँडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अत्यन्त उत्कृष्ट शैलीमा आफ्नो कार्यक्रम सञ्चालन गरिरहनुभएका आदरणीय जयराम बास्कोटाज्यू, खैरे नगरपालिका वडा नम्बर 8 को यो मुख्य बजार क्षेत्रमा अवस्थित रहेको यो टिम कन्सल्ट विगत 12-13 वर्षदेखि सञ्चालन छ। यो संस्थाले आयोजना गरेको टिम मल्टी डेस्टिनेसन एजुकेसन फेयर 2025 यो कार्यक्रमको उद्घाटन सत्रमा उपस्थित रहनुभएका यस कार्यक्रमका सभापतिज्यू, यसै गरी यहाँ उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न देशको बारेमा कसरी सहज तरिकाले त्यहाँ पुग्न सकिन्छ र पुगिसकेपछि त्यहाँको बन्दोबस्तीको व्यवस्थापन कसरी राम्रो गर्न सकिन्छ भन्ने उद्देश्यका साथ उपस्थित रहनुभएका विभिन्न कन्सल्टेन्सी, विभिन्न कलेज, विभिन्न युनिभर्सिटी, विभिन्न सङ्घ संस्थाबाट उपस्थित रहनुभएका यस कार्यक्रमका अतिथिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र आदरणीय मित्र पत्रकारज्यूहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र खैरे नगरपालिका वडा नम्बर 8 को तर्फबाट सम्पूर्णमा नमस्कारको अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यहाँहरूले आजको यो महत्त्वपूर्ण कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभयो र मलाई लागेका यो विषयवस्तुसँग जोडिएका केही कुराहरू राख्ने अवसर दिनुभयो। यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यो तपाईँहरूले आयोजना गरेको कार्यक्रम भव्य र सभ्य रूपमा सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विषयवस्तु धेरै कुरा छैन। अब प्राविधिक पाटो विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न देशहरूको बारेमा जानकारी गराउने, कसरी सहज तरिकाले ब्याङ्किङ प्रोसेसदेखि भिसाका प्रोसेसदेखि पुगिसकेपछि कसरी त्यहाँ व्यवस्थापन गर्ने, काम गर्ने कुराहरूदेखि सबै कुराहरूको बारेमा जानकारी गराउनका लागि तपाईँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ। यो विषयवस्तु त्यो दोस्रो सेसनमा प्रवेश गरिसकेपछि त्यो महत्त्वपूर्ण रहन्छ। यो औपचारिक उद्घाटन गर्ने कार्यक्रम हो। यसकारण म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिलेको जुन विदेश जाने ट्रेन्ड +2 गरिसकेपछि अहिलेका हाम्रा बाबु नानीहरू नेपालमा बस्न नचाहिरहेको अवस्था छ, किनकि परिस्थिति त्यस्तै बनिरहेको छ। हामी खुसी छैनौँ त्यो मानेमा, तर पनि अहिलेको ती बालबालिकाहरू जो पढ्दैछन् +2 गरिसकेपछि नगर्दै +2को रिजल्ट नआउँदै उनीहरू कुन देश जाने, कसरी जाने, के गर्ने भन्ने विषय वस्तुमा तयारीमा लागिरहेको अवस्था छ। त्यो ट्रेन्ड हो, त्यसलाई हामीले रोक्न सक्दैनौँ चाहेर पनि। कि त स्पष्ट नीति बनाउन सक्नुपर्छ सरकारले, त्यो पनि भइरहेको अवस्था छैन। त्यसकारण अब हामीले यसलाई कसरी सजिलो बनाउने सन्दर्भमा कन्सल्टेन्सीहरूले ती विद्यार्थीहरूलाई आफ्नो डेस्टिनेसन चुज गर्ने, कुन राम्रो छ भनेर त्यसको बारेमा सबै विवरणहरू उपलब्ध गराउने र गइसकेपछि त्यहाँ काम गर्नेदेखि लिएर कलेज जानेदेखि लिएर बन्दोबस्तका कुराहरूको अत्यन्त खड्केको अवस्था, केही विद्यार्थीहरू दुःख पाएर फर्किरहेको अवस्था पनि छ। म यो कुरा के अनुरोध गर्न चाहन्छु भने टिम कन्सल्ट लगायत यहाँ उपस्थित रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई, ती विद्यार्थीहरूलाई हामीले भिसा लगाएर पठाइसकेपछि हाम्रो दायित्व सकियो भन्ने किसिमको कुरा यहाँहरूले नसोचिदिनु होला। कम्तीमा 1-2 वर्षसम्म ती विद्यार्थी भाइ बहिनीहरू कहाँ कुन अवस्थामा कसरी आफ्नो जीविकोपार्जन गरिरहेका छन्, अध्ययन गरिरहेका छन् अथवा कुन अवस्थामा त्यहाँ छन् भन्ने विषयवस्तुमा तपाईँहरूको दायित्व बन्छ भन्ने मलाई लाग्छ। त्यो विषयवस्तुमा पनि तपाईँहरूले ध्यान पुर्याउनु भयो भने तपाईँहरूले आज यो जुन उद्देश्यका साथ यहाँ विद्यार्थीहरूलाई जम्मा गरेर काउन्सिलिङ गर्नुहुन्छ, उहाँहरूलाई त्यो विषयवस्तु पनि एउटा महत्त्वपूर्ण पाटो हो भनेर तपाईँहरूले बताउनु भयो र जिम्मेवारी लिने प्रयास गर्नुभयो भने तपाईँको यो कन्सल्टेन्सी र तपाईँका सङ्घ संस्थाहरूमा ती विद्यार्थीहरूको अरू धेरै भिड लाग्ने कुराहरू मैले मेरो व्यक्तिगत कुरा मैले बुझेको छु र म त्यो कुरा यहाँहरूलाई पक्कै पनि गरिराख्नु भएको छ। फेरि पनि अझ त्यो जिम्मेवारीलाई भरपूरताका साथ तपाईँहरूले निर्वाह गर्नुहुनेछ भन्ने विश्वास लिएको छु र धेरै कुराहरू नराखिकन तपाईँहरूको कार्यक्रमको शुभकामना मैले भव्य सफलताको शुभकामना व्यक्त गरिसकेको छु। र अब दोस्रो प्राविधिक सेसनमा विभिन्न ठाउँबाट, विभिन्न युनिभर्सिटीबाट आउनुभएका एक्सपर्ट कन्सल्ट्यान्टहरूले विद्यार्थी भाइहरूलाई आफ्नो बारेमा यथार्थ कुराहरू बताउनुहुनेछ, नचाहिने कुराहरू पक्कै बताउनुहुन्न। जे हो तपाईँहरूले प्रोभाइड गर्न सक्ने सर्भिसहरू त्यो मात्रै बताउनुहुनेछ र बताएका कुराहरू भोलिका दिनहरूमा ती विद्यार्थीहरूलाई पुरा गर्नुहुनेछ भन्ने कुराहरू व्यक्त गर्दै जनप्रतिनिधिको हैसियतले, यस वडाको वडा अध्यक्षको हैसियतले तपाईँहरूसँग जोडिएर मैले गर्नुपर्ने कामहरूमा सधैँ तपाईँहरूसँग सँगसँगै रहेर सहकार्य गर्दै तपाईँहरूको अभियानलाई सफल बनाउने प्रतिबद्धता व्यक्त गर्दै म आजको यो कार्यक्रममा मेरो मन्तव्यलाई यहीँ विराम दिन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। टिम मल्टी डेस्टिनेसन एजुकेसन फेयर 2025 को यस औपचारिक उद्घाटन कार्यक्रममा आफ्नो व्यस्त समय दिएर निमन्त्रणा स्वीकार गरेर आइदिनुभएका अध्यक्षज्यूलाई विशेष धन्यवाद व्यक्त गर्दै उहाँ यसपछि अर्को कार्यक्रममा जानुपर्ने भएकोले उहाँलाई मायाको चिनो स्वरूप हाम्रो यो चितवन नेसनल पार्कको विश्व सम्पदा सूचीमा सूचीकृत यो गैँडा उपहार प्रदान गरिदिनु हुनका लागि म टिम कन्सल्टका CEO Hemant Kandel सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हामी अन्य अतिथिज्यूहरूलाई भने यो सेकेन्ड सेसनको कार्यक्रम समापन भइसकेपछि हाम्रो यो क्रम निरन्तर रहने कुरा जानकारी गराउँदै अब ढिला नगरिकन यो पहिलो सत्रको कार्यक्रम समापन गरिदिनु हुनका लागि म टिम कन्सल्टका CEO यस कार्यक्रमका अध्यक्ष हेमन्त कँडेल सरलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक जयराम बास्कोटा यहाँहरूबाट कार्यक्रम सञ्चालन गर्दा भएका केही तलमाथि भए त्यसलाई क्षमा प्रार्थी व्यक्त गर्दै र यो कार्यक्रम चलाउने अवसर दिनुभएकोमा टिम कन्सल्ट पर्साका प्रमुख राजकुमार सिलवाल सर र सिङ्गो टिम कन्सल्ट परिवारलाई हार्दिक धन्यवाद दिँदै बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद।
बस्नु। जयराम बास्कोटा सरलाई म धन्यवाद दिन चाहन्छु। कार्यक्रम राम्रोसँग सञ्चालन गर्नुभयो। आजको यस कार्यक्रममा हाम्रो आतिथ्यतालाई स्वीकार गरेर पाल्नुहुने आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी विभिन्न इन्स्टिच्युटहरू, युनिभर्सिटीहरू, B2B अर्गनाइजेसनहरू, आईडिपी, ब्रिटिस काउन्सिल, आइसा नेपाल लगायत सबै सबै इन्स्टिच्युटहरूबाट हाम्रो आतिथ्यलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण आदरणीय सरहरू, त्यसै गरी यस संस्थाका डाइरेक्टर राजकुमार सिलवालज्यू, त्यसै गरी यहाँ पत्रकार साथीहरू र स्टाफ साथीहरू र भाइबहिनीहरू, म सर्वप्रथम तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु, नमस्कार अभिवादन गर्न चाहन्छु। तपाईँहरू आज यो कार्यक्रममा यहाँ उपस्थित हुनुभएको छ। यो कार्यक्रमले एथेन्टिक सूचनाहरू प्रदान गर्नेछ र भाइबहिनीहरूले त्यो सूचना लिनुहुनेछ, जुन सूचनाको आधारमा तपाईहरुले भविष्य चाहिँ आफ्नो निर्माण गर्न सक्नुहुनेछ भन्ने म आशा व्यक्त गर्न चाहन्छु। यहाँ स्रोतबाट नै व्यक्तिहरू आउनुभएको छ, स्रोत व्यक्तिहरू हुनुहुन्छ। स्रोत व्यक्तिहरूले दिएको सूचना आधिकारिक हुन्छ र यो कुरामा तपाईहरुले विश्वास गरेर के के सोध्नुपर्नेछ भाइबहिनीहरूले त्यो सोधेर चाहिँ सूचना लिनुहुन्छ भन्ने चाहिँ मैले आशा व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यो कार्यक्रमलाई यहाँ सफल पार्नको लागि सहयोग गर्नुहुने सबै साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र लामो समय नलिगिकन यो कार्यक्रमलाई औपचारिक रूपमा चाहिँ समापन गर्न म चाहन्छु र साथै अब दोस्रो सेसनमा हामी आफआफ्नो स्थानबाट सूचना दिनेछौँ भन्ने यहाँ म अपेक्षा गर्दै धन्यवाद दिन चाहन्छु। हस्त।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।